सम्पूर्ण कलाकार प्रेमीहरूलाई म थापा महेश थापा चतुरको तर्फबाट नमस्कार भन्न चाहन्छु। र हाम्रो यो सञ्जय श्रेष्ठ फ्यान क्लब र गाउँघर खबर.कममा हाम्रो कमेडी सुटिङहरू दिनका दिन बारम्बार भइरहेको कुरा पनि म यहाँहरूलाई अवगत गराउँदछु। र आज हाम्रो यो गाउँघर खबर.कममा हाम्रो एउटा चर्चित एउटा एक्टर कलाकार हाम्रो बिमला काबीजी आउनु भएको छ। हजुर नमस्कार।
हजुर नमस्ते दाइ।
आरामै हुनुहुन्छ?
एकदम आरामै।
अनि हजुर कहाँबाट आउनु भएको?
म यता चन्द्रागिरी मच्छे गाउँबाट।
मच्छे गाउँबाट। अनि हजुरको वासस्थान यहीँ नै हो कि यतै हो?
यहीँ हो।
कतै बाहिरबाट बस्ने सराइ त गर्नुभएको होइन नि?
हजुर। होइन।
होइन है। अनि तपाईँ यो आज हाम्रो यो कमेडीमा चाहिँ प्रवेश गर्नुभयो, यो कमेडीभन्दा पहिला तपाईँले कुनै सिरियलहरूमा अभिनय गर्नुभएको थियो?
छैन, सर्ट मुभी चाहिँ एक दुईटा खेलेको छु।
हो?
हजुर।
कुन कुन सर्ट मुभी खेल्नुभयो?
राई माइला अनि अल्छी जेठानी, त्यति दुईटा मात्रै हो।
अनि ती दुईटामा तपाईँले कुन रोल पाउनुभएको तपाईँलाई याद छ?
याद छ, राई माइलामा चाहिँ एउटा गर्लफ्रेन्डको रोल पाएको थिएँ अनि अल्छी जेठानीमा चाहिँ देउरानीको रोल गरेको थिएँ।
ती दुवै सर्ट मुभीमा तपाईँले दिएको चाहिँ एउटा जुन भाग हुन्छ नि तपाईँले अभिनय गरेको, त्यसको एउटा चाहिँ कास्टिङ यहाँ देखाउनु न हाम्रो दर्शकहरू अगाडि।
के हुन्छ,
ल भन्नुहोस् त, कुनको चाहिने हो है, पहिला जानकारी पाउँ।
मैले चाहिँ यो अल्छी जेठानीमा चाहिँ देउरानीको रोल गरेको थिएँ।
त्यो देउरानीमा तपाईँले जुन हावभाव देखाउनुहुन्छ नि, यसो हुन्छ नि आफ्नो पारा, त्यो एउटा पारा हाम्रो दर्शक अगाडि।
हजुर। ए मेरो एउटा जेठानी दिदी भने चाहिँ सहरबाट आउनु भएको अनि ढिला ढिला उठ्नुहुन्थ्यो अनि उहाँलाई चाहिँ मैले भनेको छु। के भन्ने,
कसरी बोल्नुभएको, जुन रियाक्सन देखाउनुहुन्छ नि त्यहाँ कमी जुन हाम्रो फिल्ममा देखाउनुहुन्छ, अहिले पनि हजुरले त्यसै गरी एउटा देखाउनु भन्ने हाम्रो जनताहरूको, हाम्रो दर्शकहरूको चाहिँ चाहना छ कि।
तँलाई यति बेला उठ्न लाज लाग्दैन? घरको काम त सबै मैले मात्रै गर्नुपर्ने।
अनि हाम्रो यो कलाकार क्षेत्रमा तपाईँ प्रवेश गर्नु अगाडि अब यो कला क्षेत्रमा चाहिँ अब विभिन्न चाहिँ बाधा अडचनहरू आउँछन्। अब डाइरेक्टर साहबहरूको पनि अब हरेक कुराहरू मान्नुपर्ने हुन्छ। अनि तपाईँको विभिन्न अब कलाकारहरू हुन्छन्, ती कलाकारहरूसँग विभिन्न प्रतिस्पर्धा गर्नुहुन्छ। तपाईँले यस चाहिँ नि अब यो कला क्षेत्रमा लाग्दा विभिन्न समस्याहरू झेल्नुपर्छ। डाइरेक्टरहरूले विभिन्न प्रलोभनहरू देखाउँछन्, विभिन्न चाहिँ आश्वासन देखेर चाहिँ अब कतिपय मान्छेहरू स्वार्थ लुट्नमा पनि सीमित भएका छन्, कतिको चाहिँ जिन्दगी बर्बाद पनि भएको छ र कतिपय चाहिँ कलाकारहरू एकदम एक नम्बरका भरमा निस्केका छन्। यसको विषयमा तपाईँले कसरी सोच्नु भएको छ?
वास्तवमा म चाहिँ यो फिल्ममा आउन पहिला चाहिँ एकजना सर हुनुहुन्थ्यो, उहाँबाटै आएको हो। अनि उहाँ अहिलेसम्म गरेकोमा अहिलेसम्म त्यस्तो नराम्रो त केही पनि भएको छैन, ठिकै छ, सबै राम्रै छ, भइरहेछ।
हजुर। अनि तपाईँको यो अन्तरात्माले अब म कला क्षेत्रमा लाग्छु भनेर प्रवेश गर्नु भएको हो कि यो बेला बेला यसो पार्ट टाइम गर्छु, यसो देखा पर्छु भन्ने हिसाबले लाग्नुभएको तपाईँ?
त्यस्तो होइन, मलाई एकदम मनपर्ने फिल्म हो यो।
हजुर
अनि त्यसैले मलाई यो फिल्ममा एकदम धेरै इन्ट्रेस्ट भएर नै म आएको हो।
हजुर। अनि यसो अब यो हाम्रो गाउँघर खबर.कममा तपाईँ आउनुभएको छ, तपाईँ आज पहिलो दिन अभिनय गर्नुभएको छ, तपाईँले आफ्नो चाहिने बुद्धिले भ्याएसम्मको अभिनय गरेर देखाउनु भयो, हामीहरू पनि खुसी भएका छौँ र दर्शकहरू पनि खुसी हुनुभएको छ होला भन्न चाहन्छु। र तपाईँले अब यस क्षेत्रलाई, अब हाम्रो यो कमेडीलाई अब निरन्तर दिनुहुन्छ कि कस्तो लाग्यो तपाईँलाई? यस्तो कमेडी अलिकति कस्तो कस्तो गर्नुपर्ने हुन्छ, अलिकति आफूलाई अप्ठ्यारो लाग्यो भनी तपाईँलाई केही फिल भएको छ?
त्यस्तो केही पनि भएको छैन, एकदम सजिलो लाग्यो। तपाईँहरू सबैजना बुझिदिने, सिकाएर गराउने सजिलो लाग्यो मलाई।
हजुर
यही फिल्ममा नै गर्ने मन छ।
हजुर, ल ठिकै छ। र अनि यो विभिन्न चाहिँ समस्याहरू पर्छन्। अनि त रह्यो कुरा आर्थिक क्षेत्र, यो आर्थिक क्षेत्रमा तपाईँ कुनै रोजगारी केही गर्नुहुन्छ कि गर्नुहुन्न?
छैन, केही पनि गरेको छैन।
छैन है। अब यो हाम्रो त अब यो कमेडीमा अब हप्ताको एक दिन दुई दिन जस्तो हुन्छ होला, यसमा त तपाईँले समय निकाल्न पर्ने हुन्छ। यो समयलाई तपाईँले कसरी म्यानेजमेन्ट गर्नुहुन्छ त? अनि
मेरो त खासै काम केही पनि छैन, घरमा पनि बस्ने नै हो। अनि म भ्याउँछु, टाइम निक्लिन्छ।
जस्तो हाम्रो यो कमेडी हेरेर तपाईँको अब फ्यामिलीहरूले हेर्लान्, अनि अलिकति कतै कतै अब यो अब अहिलेको समसामयिक विषयलाई दर्शाउनलाई अलिकति उच्छृङ्खल पनि अब हाम्रो दृश्य प्रस्तुत गर्नु परेको हुन्छ। अनि यस्तो कुराहरू परिवारबाट तपाईँलाई दबाब आयो भने तपाईँ के भन्नुहुन्छ?
त्यसमा त अब सम्झाउने हो नि, अब यस्तो होइन, यो त एउटा रिल मात्रै हो भनेर सम्झाउने, त्यही हो अरू त।
भनेपछि तपाईँ अब यो हाम्रो कमेडी क्षेत्रमा निरन्तर खुसी साथ लाग्नुहुन्छ होइन त?
हजुर एकदम।
ल ठिकै छ। अनि अब यो हाम्रो गाउँघर खबर.कम र हाम्रो सञ्जीत श्रेष्ठ फ्यान क्लब जुन हाम्रो यो कमेडी सञ्जित श्रेष्ठ फ्यान क्लबबाट सुरु भएर अहिले गाउँघर खबर डट कममा पनि दिनको दुईटा तिनवटा पेज तपाईँको उसमा सञ्जित श्रेष्ठ फ्यान क्लबमा जान्छ र दुईटा तिनवटा पेज हाम्रो गाउँघर खबरमा दिनको गइरहेको हुन्छ। र अनि अब तपाईँले यो सञ्जित श्रेष्ठ फ्यान क्लब र गाउँघर खबर डट कमलाई के भन्न चाहनुहुन्छ?
सर्वप्रथम धेरै धेरै धन्यवाद दाई अनि यो फ्यामिली सबैलाई मलाई यो फिल्ममा लाग्न सहयोग गर्नुभएकोमा। अनि यसरी नै हजुरहरूको साथ सपोर्ट पाइरहँ, त्यही नै भन्न चाहन्छु।
अर्को मेन कुरा तपाईँलाई हाम्रो यो कमिटीको हाम्रो चाहिँ जुन अब क्यामेराम्यान सर हुनुहुन्छ, जुन अब प्रोफेसर हुनुहुन्छ, उहाँले हजुरलाई बोलाउनु भयो, हजुरको कला देखेर बोलाउनु भयो होला। अनि उहाँ सरसँगको चाहिँ काम गर्दाको तपाईँलाई खुसीको अनुभव कस्तो छ त?
एकदम धेरै खुसी लाग्यो। अनि दाइले पनि एकदम धेरै सजिलोसँग सिकाउने, हामी त नयाँ नयाँ हो नि त।
हजुर हजुर हजुर।
अनि त्यस्तो राम्रोसँग सिकाउने सजिलो लाग्यो, रमाइलो लाग्यो।
रमाइलो लाग्यो। यस हाम्रो यहाँ सरको टिमबाट काम गर्दा हामीहरू पनि एकदम सन्तुष्ट छौँ, किनकि हाम्रो सरहरूले हामीलाई एकदम राम्रो चाहिने भूमिकाबाट अगाडि बढाउनु भएको छ। अब नजाने कुराहरूलाई कति यसो गरौँ है, यसो गरौँ है भनेर एउटा सरसल्लाह, एउटा पारिवारिक टिम जस्तो मिलेर उहाँ अगाडि बढ्नु भएको छ। त्यसको लागि त हाम्रो टिम पनि एकदमै खुसी छ। हस् त हजुर, अब तपाईँले यस्तो आफ्नो अमूल्य समय बावजुद पनि हाम्रो गाउँघर खबर डट कमको चाहिँ कमिटीमा आएर चाहिँ एउटा अन्तर्वार्ता पनि दिनुभयो र हाम्रो कमेडीलाई चाहिँ तपाईँले एउटा भूमिकामा निर्वाह पनि गर्नुभयो, त्यसलाई तपाईँलाई धन्यवाद। हस् त सम्पूर्ण कलाकार प्रेमीलाई नमस्कार।